यहाँ चाहिँ वनमा कुराले यसरी जालोला। यताबाट वन यत्रो सबै चालियो, न्युरो त खासै भेटिँदै भेटिएन हौ। त्यसै त फर्केर गयो झन्। त्यहाँ चाहिँ न्युरो छैन है, यहीँबाट देखाइदिन्छु। अहिले चाहिँ म टिप्छु। यस्तो छ यहाँ चाहिँ, यस्तो पन्छ्याएर हुन्छ कि छोपेर हुन्छ कि, यो त टिप्न पर्यो, हजुरहरूलाई पनि देखाउन पर्यो। यस्तो छ हल्का, यो चाहिँ खाने रहन्छ। यस्तो। राख्यो। कति राम्रो, यति ठुलो न्युरो यहाँबाट सट्टा। फाइनली हामी चाहिँ तलबाट यो देखियो, यो पुरै यहाँदेखि तल, यहाँदेखि पुरै तलको वनबाट यहाँसम्म न्युरो खोज्न आइयो। तर न्युरो चाहिँ कति खोज्यौँ भन्दा हेर्नुहोस्, यति खोज्यौँ, खतरा धोक भयो उकालो हिँड्दाखेरि। त्यो चाहिँ अलिक पानी बल्ल भयो नि त, दिन चार भयो पानी पर्न थालेको, त्यस कारणले गर्दा नि होला खासै उम्रेको रहेछ। तर नि यो वर्षको न्युरो चाहिँ यसरी चाख्न चाहिँ पाइन्छ आज। ला यहाँ त यस्तो च्यातिएको पो रहेछ हौ, पुरै खस्यो क्या बाटोमा। हेर्दा पनि हेरिनँ मैले, यो देख्न सक्नु। अन्त बरु घाँस काट्न आएको भए हुने रहेछ। यो चाहिँ पुरै हाम्रो पहिलाको बारी हो, हजुरबाको बारी हो साथीहरू। ऊ तलबाट यहाँसम्म त ऊ त्यहाँ सेतो वाला पनि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कुखुरा फार्म हो, त्यो माथितिरको चाहिँ घर हो। यो चाहिँ पुरै हाम्रो घाँस काट्ने ठाउँ हो नि यिनी सबै। ऊ यहाँ माथितिरदेखि यो अनि पल्लोतिरको पाटो, फेरि त्यही तलतिरको पाटाहरू। पहिला चाहिँ यहाँ म सानो छँदाखेरि चाहिँ यहाँ मम्मीहरूले गर्नुहुन्थ्यो, मकै सकै लाउने, अदुवाहरू लगाउने गर्नुहुन्थ्यो। आजकल चाहिँ खासै लगाउनुहुन्न। अब त गाउँघरमा अब त शरीरले पनि साथ दिन छोड्यो। अब आजभोलिको चाहिँ खासै गरेन, सबै जागिर लाउन थाले, त्यस कारणले गर्दा नि होला। गाउँघरको बारी चाहिँ यस्तै बाँझो हुन चाहिँ सबैको गाउँघरमा चाहिँ यस्तो बाँझो हुन लाग्यो, हाम्रोमा मात्र नै कि सबैकोमा। र यहाँ चाहिँ घरबाट तुइँ तुइँ बोकेर उकालो लाउनु पर्थ्यो, मोल बोकेर। अब त मम्मीहरूले नि सक्नुहुन्न, हामी फेरि सबै कोही पढ्ने, कोही विदेश, कोही जागिर, त्यो कारणले गर्दा चाहिँ बारी चाहिँ बाँझ्यो अब। त्यही हो, यस्तो यहाँ घाँस चाहिँ यस्तो राम्रो गरेर पलायो, यो सुकेको घाँसमा नयाँ घाँस पलायो, टक्क भैँसीले दुध दिने जस्तो टाइपको रहेछ। सर्प त छैनन्। घाँस चाहिँ वाउ कस्तो राम्रो गरेर पलाएको। भाउजू आउनु, यता चाहिँ भाउजू हुनुहुन्छ, म चाहिँ यता छु। त्यही हो, मैले वाम्बीको बजार देखाउँछु साथीहरू हजुरहरूलाई। हजुर होइन, आउनु क्या त। वाउ कस्तो राम्रो देखियो यहाँ। ओ यो स्कुल चाहिँ मैले पढेको स्कुल हो। ऊ यता चाहिँ मैले पढ्ने क्याम्पस चाहिँ यतातिर छ। यहाँ चाहिँ हामी पहिला यति घाँस काट्थ्यौँ। म त 2-3 वर्षपछि बल्ल आएँ क्या है यहाँ त। म चाहिँ 2-3 वर्षपछि आएँ नै। ऊ देख्न सक्नुहुन्छ खरबङ बजार, हामीले बजार जाने ठाउँ चाहिँ त्यो हो। अनि अलि ठुलो ब्याङ्कतिर जान पऱ्यो भने यता छ। मैले चाहिँ क्याम्पस पढ्ने ठाउँ चाहिँ अलि यता साइडमा छ। बागलुङ जाने बाटो यता हो साथीहरू, बुटोल जाने बाटो यता हो। बागलुङ, पोखरा, काठमाडौँ जाने बाटो यता, बुटोल जाने बाटो यता, तम्घास जाने बाटो नि यता। होइन त भाउजू, कस्तो राम्रो सिन देखेको।
त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो मेरो क्यामेरा खोज्ने मेरो क्यामेरा खोज्ने मान्छे छ नै अब।
मैले बनाइदिन्छु झन् हात लम्काइन।
हाम्रो खरबङ बजार अनि फेरि वामी बजार कस्तो लाग्यो साथीहरू?
कति टाढा।
त्यही त भन्यो, यहाँबाट चुइयो हो क्या यसरी। कस्तो घाटै घाटा हो क्या मलाई। यो त जाने सुरुवालबाट कुरो ला। हामीले चाहिँ आज कति न्युरो टिप्यौँ भनेर देखाउँदैछु। मैले खस्यो भयो एउटा त जस्तो लाग्यो, तर मेरो चाहिँ यहाँबाट कति खसेला नि आज अन्त। यस्तो छ, यहाँ यस्तो टोर्को पऱ्यो। भोलि त चाहिँ नयाँ प्लास्टिक लिएर हिँड्न पर्ने जस्तो भएछ। मम्मी खुसी हुनुहुन्न अब त्यति न्युरो लगाए पनि। यति न्युरो लगाएर गएन, टिपेँ मैले। भाउजूले कस्तो टिप्नु हेर्छु, मलाई छोड्दै किन जानु भनेको, न्युरो टिप्नु अघि अघि जानु थियो कि रे। मैले हेर्छु के, आउनु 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 भन्दै अघि टाप मान्छे त मैले छोड्दै। ओ my God, यति धेरै न्युरो टिप्नु भएको रहेछ। मासु नखाने भयो नि त भाउजू आज। भाउजूले मासु भन्दा न्युरो प्यारो हो। के गर्ने हो सुकेको? त्यही हो, आज चाहिँ हामीले यति न्युरो टिप्यौँ। भाउजूले राम्रो न्युरो टिप्नु भएछ क्या। मैले फेरि जस्तो पाएँ त्यस्तै न्युरो टिपेको र तल पार्ने हो नि त्यसलाई हो।
जतो पारेन।
त्यही हो, आज चाहिँ हामीले न्युरो टिपेर भ्याइयो, यति नै हो आज। अब चाहिँ अर्को शनिबार आउनुपर्ने हुन्छ। न्युरो चाहिँ बल्ल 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 पलाउनु सुरु गरेको रहेछ क्या अरे।
अझै खाने यो न्युरो।
अब खाने हो, ठिकै छ।
यही हो।
है त भन्थेँ नि मैले, मम्मीले जस दिनु न भनेर।
कहाँ बसेर स्वाद गफ गरेँ मैले हिजो ल्याएको थिएँ अनि यहाँ अन्त धेरै
भेट्टाइलिउँ त हो क्या अनि।
खानु छैन अरे।
यसले आज बिहान बिहानै खाजा बनाउँदाखेरि फ्राई राइस हो, फेभरेट हो होइन, त्यस्तै चलाउँछ नि। तिमी होइन यसरी हो, म चलाइदिन्छु छ के।
साथीहरू गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले सबैजना सन्चो आराममा हुनुहुन्छ होला, म पनि सन्चो आराममा छु भन्ने आशाको साथ आज चाहिँ म यो डेली भ्लगको साथ उपस्थित भएको छु। साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भन्दा इक्जाम दिनको लागि चाहिँ म आज घरबाट निस्किँदैछु। गाडी चाहिँ 8 बजेको हो, 8 त बजिसक्यो फेरि त्यस्तो। अनि फेरि म चाहिँ 8 बजेको गाडी छ, म इक्जाम दिन जाँदैछु। त्यही आज चाहिँ धेरै भिडियोहरू अपलोड गर्न पाउँदिनँ दुई दिनको, एक दुई दिनको लागि इक्जाम पनि दिनु पर्यो। सो त्यस कारणले गर्दा चाहिँ म चाहिँ लागेँ। बाई। म चाहिँ यतिखेर गाडी कुर्दैछु, गाडी चाहिँ आएको छैन अझै पनि। म चाहिँ यतिखेर गाडी कुर्दैछु साथीहरू, गाडी चाहिँ आएको छैन। ऊ यताबाट हो हामी